अब यो चिज हामीमै कहीँ धुरमुर हुने र कतै न कतै त्यो खालको भयो भने यो कतै न कतैबाट सङ्घीयता अथवा हाम्रो यो नयाँ व्यवस्थाको बारेमा सिस्टममा नै जुन किसिमको कता कता धावा बोल्ने कुरा जो देखिन्छ नि, त्यो देखिने कुरा र हाम्रा चाहिँ काममा अपुगताका विषयवस्तुहरूको बिचको अन्तर्विरोधलाई जनताको बिचमा ठिक ढङ्गले हामीले सम्प्रेषण गर्न सक्यौँ भने मुख्य कुरा चाहिँ त्यो धावा बोल्नेहरूमा को भन्दा पनि हाम्रा काम कारबाहीलाई अगाडि बढाउनु पर्ने कुरामा चाहिँ हामी अलि बढी सचेत बन्न सक्दा हुन्छ भन्ने लाग्छ। त्यसले गर्दा हामी यो समन्वय, सहकार्य र सहअस्तित्वको सिद्धान्त सङ्घीयताको मूल सिद्धान्त हो। हामी त यही बुझेका छौँ, हाम्रो संविधानमा त यही छ, उल्लेख गरिएको विषय त्यही हो। समन्वय, सहकार्य, सहअस्तित्वको सिद्धान्त नै सङ्घीयताको मूल सिद्धान्त हो, मूल मर्म हो। त्यस अनुसार हामी अगाडि बढ्न जरुरी छ। यसलाई हामीले ठिक ढङ्गले लैजान पनि जरुरी छ। र कतिपय सन्दर्भमा सङ्घ प्रदेश र स्थानीय सङ्घको बिचको कहीँ न कहीँ असमझदारी, बुझाइमा चाहिँ एकरूपता कायम नहुँदा पनि यी विषयवस्तुहरू आउने गर्छन्। अब त्यसको लागि हामीले संविधानमा प्रशस्त उता गरेका छौँ, सम्बोधन अथवा त्यसलाई चाहिँ मतलब व्यवस्था त गर्न कोसिस गरिएको छ, तर त्यसलाई ठिक ढङ्गले कार्यान्वयन गर्नको निम्ति हाम्रो कहीँ न कहीँ अपुगता रहेको छ। जस्तो मलाई लाग्छ सङ्घ प्रदेश बिचको राजनैतिक विवाद समाधान गर्न अन्तर्प्रदेशीय परिषद, संवैधानिक र कानुनी विवाद समाधान गर्न संवैधानिक इजलास, स्थानीय तह र प्रदेशका बिचको समन्वय र राजनैतिक विवाद समाधान गर्न प्रदेश सभा, संविधानले नै निर्धारण गरेका तीन तहबीच समन्वय गर्न प्रधानमन्त्रीको अध्यक्षतामा गठन हुने राष्ट्रिय समन्वय परिषद र आर्थिक समन्वयका लागि अर्थमन्त्रीको अध्यक्षतामा गठन हुने आर्थिक समन्वय परिषद जस्ता कानुनी संरचनाहरूको पनि कमी चाहिँ छैन। तर अहिले जो देख्छौँ हामी यिनै यो चिज हामीले जो व्यवस्था गरेका छौँ यसको सक्रिय सहभागिता, यसबाट निकालिनुपर्ने निष्कर्षहरू र यसलाई कार्यान्वयन गर्ने कुरामा हाम्रो कहीँ न कहीँ कमी रहेको भन्ने मलाई लाग्छ। व्यवस्था संविधानमा गरिएको छ। हामी के खोज्दैछौँ भने संविधानमा गरिएका व्यवस्थालाई कार्यान्वयन गर्नुको सट्टा अपुग भए भनेर कतै खोज्न, अरू नै चिज खोज्न हामी भौतारियौँ भने होला कि यो चिज अलिक गम्भीर विषय हो भन्ने लाग्छ मलाई। पहिला संविधानमा व्यवस्था भएका विषयलाई कार्यान्वयन गर्ने कुरामा हामी गम्भीर बन्न सक्यौँ। तिनलाई कार्यान्वयन गर्न जाँदा मात्रै समस्या पैदा भयो भने अन्य अन्य विषयहरू खोज्ने हो। भएका विषय कार्यान्वयन गर्नु नगरिकन हामी अन्त भड्किन थाल्यौँ भने मलाई लाग्छ यो दुईटा कार्यपत्रमा यी विषयहरू अलिक गम्भीर ढङ्गले उठाएको छ। कहीँ न कहीँ हामीले हाम्रा कार्यभारहरू पुरा गर्न संविधानमा उल्लेख भएका कुरा कार्यान्वयन नभएको हुनाले प्रदेशबाट आएको विषय त त्यही हो नि।